सो हेलो एभ्रिवान, नमस्ते। र आजको भ्लग स्टार्ट भइसकेको छ र हिजो चाहिँ बेलुका भिडियो एडिटिङहरू गरेँ होइन 11 बजीसम्म। त्यहाँदेखि चाहिँ अहिले चाहिँ अलिक छिटो सुत्ने कोसिस गर्दैछु नि त, त्यही भएर छिटो सुतेँ। त्यहाँदेखि बिहान उठेर फेरि एडिटिङहरू गरेँ। त्यहाँदेखि चाहिँ हामी खानाहरू मजाले खायो होइन। र आज दिनभरिमा हामी कता कता घुम्नेछौँ र के के गर्नेछौँ त्यो सबै कुराहरू म तपाईँहरूलाई यो भ्लगमा देखाउनेछु र भिडियो लास्टसम्म हेर्नुहोस् होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अगाडिको भ्लगमा के कस्तो हुन्छ हेर्नुहोस् है त। भाइ जाने हो हामीसँग?
हजुर।
आमा क्या ह्यान्डसम भाइ छ हौ। खै उठाउँ त, हेरौँ त एकपल्ट।
सक्छ नि हिँडेर जानु।
छा किन सक्दिनँ हौ, देख्नुमा मात्रै मोटे फिटनेस फिट छ नि हौ।
आफ्नो नाम छ अरे अर्पण।
क्या इच्छा थियो नि मेरो फोटो खिच्नु दुईजना सँगै बसेर कि।
के चाहिँ लोभ्नु त यहाँ भिडियोमा निकालिदिन्छु सँगै।
सुहाउँदो रहेछ जोडी।
छ्या, हाँसिहाल्नु फुपा चाहिँ।
सुहाउँदो रहेछ।
मेरो कान्छी हो नि यता छ।
होइन, म त
हो हो
हो
होइन
हो।
ल्या
होइन, म अनुपना।
अर्पण चाहिँ
बहिनी चाहिँ अन्त नजाने,
जेठी हो।
घरमा अलिक काम छ मेरो, भरे फेरि कुटाइ खान्छ काम गरेन भने।
अन्त बर्थडे बोयलाई गर्नु लाउनु पर्ने नि, उसले गर्दा मैला भएको होइन।
हुनु चाहिँ
यतै लाउनु पर्ने खासमा। हेर ऊ चाहिँ
त्यो खानु त खायो होइन,
उसले साह्रो हँसाउँदो रहेछ हौ।
खानु त खाएँ।
भाइ सबित बाउ र भाउजू त्यहाँदेखि म घुम्न जाँदैछ। बिचरा यता हाम्रो भदैनी चाहिँ नजाने भयो नि त, खास जानु पर्थ्यो नि है।
भाँडा धुनुले, भाँडा धुनुले।
बिहान छिटो छिटो गरेर चाहिँ बर्थडे बोयलाई धुनु लाउनु पर्ने नि त, त्यहाँदेखि हुन्थ्यो नि खालि। आज हामी जाने चाहिँ हाफपेन्टमा अलाउ छैन नि त्यहाँभित्र।
मलाई उन्दिन सम्झिनुहोस् हौ, म नि स्काई वक जान्छु हौ जहिले।
स्काई वक त हो कि हामी अर्कै एउटा जग्गा जाँदैछ नि, हामी पनि फर्स्ट टाइम हो त्यहाँ हो।
त्यो पनि भन्छ जहिले।
भाइ त झन् अब फर्स्ट टाइमै हो।
मेरो फर्स्ट टाइम होइन। अब पानी पनि बोकिराख्नु होला।
Let's go, bye bye, भरे भेटौँ।
बाई, भरे भेटौँ।
बिचरा उसलाई छोडिराख्नु माया लाग्यो नि।
अँ जोड्नु न,
के अरे?
मिठाई ल्याइदिनुहोस् ल।
Bye bye.
जेनी चरा अरे।
ए उता जान्छ त है, बहिनीलाई मात्रै बाई बाई।
त्यो होइन,
यो
यस्तो कडा घाम लागिरहेछ, कसरी जानुपर्ने आज घुम्नु?
केटीको ब्याग लिइरहेको छ फेरि।
ब्याग निकालिदिनु न छोरो।
छैन ब्याग उता राख्नु।
त्यहाँ म उयो पानी बोक्ने भनेको थियो पुरा त्यो खानु।
कस्तो ब्याग बोक्ने भाइ चाहिँ फेरि? के बोक्यौ?
यी कोकाकोला बोकिराखेको छु नि। म खान्छु नि, तपाईँ खानेको भएन होइन।
मान्छे जत्रो कोको कोला भयो खै यहाँ हेर्नु त। आम्मा छोडिदिइराख न दिदीलाई, अन्त दिदीले खानु।
हजुर दिदी, खानु डल्लै।
के हो बाबा हाम्रो छुट्टी? हजुर,
कति बज्यो? 10 बजेर
10 बजेर 20 मिनट बाबै।
20 मिनट।
खोइ छाता ओढ्नु नि,
हामीलाई पनि त निकाल्नुहोस् भ्लगमा,
के निकाल्नु हो, कति निकाल्नु? आम्मा वाक्कै लाग्दो। घरि पनि तिमी नै, छ्या, घरि पनि तिमी नै आउँछ, घरि पनि तिमी नै भ्लगमा वाक्कै हुन्छ नि हेर्ने मान्छे पनि अन्त।
हामीलाई पनि त निकाल्नुहोस् त हौ भ्लगमा। ए हुन्छ, त्यसो भए नदेखाउनुहोस्।
ल अब हाम्रो यात्रा सुरु भइसकेको छ
सामने मत नाच भन्ने।
र हाम्रो यहाँनिर आज चाहिँ हामी चारजना जाँदैछ है त।
मोटो
भाउजू, सबित बुबु, वान एन्ड अन्ली मोटे भाइ,
भाउजूको पिम्पल्स निक्लेको छैन होला नि।
ए मेरो नाम छ भन्दैछु है म
अन्त म।
दिमाग के बत्ती नहीं जल्ती भन्दा
हजारके।
के हो भाइको नाम?
अर्पण।
ला अर्पण है साँच्ची, हिजो त मोटे भनेर चिनायो नि त अन्त तिमीलाई। हो मेरो एसिस्टेन्ट, छाता उडाउ त लु, उडाउ न। ला हेर्नु नि मेरो एसिस्टेन्ट हिँडाएको आज छाता पनि उडाउँदैन अब। र अब चाहिँ हामी यो गाडीमा जान आँटेको छ। यहाँ टर्नमा लागिरह, टर्नको हो यो गाडी।
अगाडि को बस्छ? अगाडि
ल अब चाहिँ हामी यो गाडीमा जान्छ।
अगाडि।
ल अब चाहिँ हामी यहाँ गेजिङ स्ट्यान्डबाट हिँडिसकेको छौँ पेलिङतर्फ। पेलिङसम्म कति हो गाडीबाट?
पेलिङसम्म।
एकजना कति?
280 पर्छ तपाईँहरू नि, चारजनाको 280 पर्छ।
Welcome to Pelling. ल पेलिङ आइपुग्यो हजुर।
तपाईँहरूलाई स्काइवाकै पुऱ्याइदिनु।
के गर्ने सहित भयो जो
सुन ल, फेरि झरेर अर्को गाडी भर्नु एउटा त्यो।
एउटै त हो कुरा। ल अहिले चाहिँ हामी पेलिङ आइपुग्यो। अब चाहिँ हामी डाइरेक्ट स्काई वक जाँदैछ चिरिन्जी।
हुन्छ, thank you दाजु। र फाइनली अहिले चाहिँ हामी यहाँनिर चिरिन्जी वेस्ट सिक्किममा आइपुगिसकेको छ। र यो जग्गा चाहिँ पहिला पनि हामी भिजिट गरेको र आज पनि हामी फेरि यहाँनिर घुम्न आएको छ। र के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। र यहाँनिर चाहिँ पार्किङ यहाँनिर छ, गाडीहरू यहाँ राख्नु पऱ्यो, उतापट्टि पनि राख्दा हुन्छ। त्यहाँदेखि यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ उँभो।
तर खासमा यहाँको उयो छैन नि स्काई वकको, कञ्चनजङ्घा देख्नुपर्ने थियो नि, छल्यो नि त।
के चाहिँ खास
उयो अब विन्टरमा मात्रै हो यता देख्ने।
ए है त्यो कुहिरो नलागेको भए चाहिँ दामी देख्छ नि।
बिहानै आउनुपर्छ, बिहान चाहिँ
ओ हाम्रो
कुन चाहिँ पैसा तिर भाइ, पैसा तिर्यो सर्ट गरेको कसो गरे अरे भाइले?
पहिला पैसा दिनु, त्यहाँदेखि मात्रै जान्छु म
पहिला त तिरिहाल्यो।
नभए त भाग्छ अरे।
नत्र चाहिँ पैसै नतिरी भागिदिन्छु अरे कि हामीलाई खबर पर्छ अरे। एक रुपियाँ नबोकी आएको भन्छ। बुझ्यौ,
ल जाउँ। ल अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ।
म त
र अब चाहिँ हामी यहाँनिर यो भित्र हामी घुम्छ होइन भाइ, मजाले। तिमी घुम्ने? उसलाई यहीँ राख्दै राखौँ होइन, हाफ प्यान्टमा पस्नु नपर्ने है जस्तो लाग्यो त। सोधौँ है पहिला, हाफ प्यान्टमा भए दिँदैन, हाफ प्यान्टमा पस्नु अलाउ हुँदैन नि। यहाँ हेर्नु ऊ भाइले हाफ प्यान्ट लगाएर आएको छ। अब
तिनजना ऊ सानो भाइ छ, चारजना। गाडी ट्याक्सी लिएर आएको फर्क्यो।
गाडी छैन,
हाफ प्यान्टमा त अलाउ छैन होला है दाजु। ऊ भाइ हाफ प्यान्टमा छ है सानो नानी,
कति दामी
यता राखिदिइराख्नु होला है, हाफ प्यान्टमा पस्नु पाउँदैन। उहाँ छ नि बस्ने जग्गा,
कति बेसी नपुग्नु के
बस्ने जग्गा रहेछ यहाँ।
बसिहाल्नु ट्राई त गर्नु।
ट्राई गर्नुहोस्, दामी रहेछ बस्ने जग्गा। भाइ तिम्रो जग्गा यही रहेछ, बस्दै गर्नु ल, हामी घुमिकन आउँछ।
Not LITTER litter.
Litre के हो? Do not litre भनेको, लिटर भनेको के हो नभन्नुहोस् त।
Not
फोहोर मैला नपार्नु भनेको।
सबै
अघि त्यो मुला पो अरे
लिटर भनेको चाहिँ पिसाब हो।
1 लिटर।
ल स्काई वक चाहिँ यहाँनिर छ, यहाँ माथिल्लोपट्टि। अब हामी त्यहाँनिर पनि एकछिन हिँड्छ होइन। र यहाँनिर चाहिँ हाम्रो
हेर्नु त बसेको हेर्नु भाइ माथि
यहाँ मुनिबाट हेर्दा चाहिँ यस्तो देख्दैछ है। तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ?
त्यहाँ कस्तो डरलाग्दो भइरहेको थियो।
भाइले हँसाएर भनेको।
र अहिले चाहिँ तपाईँहरूले यहाँ मेरो ब्याकमा देख्न सक्नुहुन्छ यहाँनिर कति दामी भ्यू देखिरहेछ। र तपाईँहरू पनि भिजिट गर्नुहोस् होला वेस्ट सिक्किममा। र यहाँ चाहिँ म सेकेन्ड थर्ड टाइम जस्तो होला, थर्ड टाइमहरू हुनुपर्छ। अन्त योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भ्लग देखाएको थिएँ यहाँको, र आज पनि हामी यहाँनिर घुम्न आएको छ। त्यही भएर सर्ट तपाईँहरूलाई यहाँको पनि के के छ होइन, कस्तो हुन्छ त्यहीहरू कुराहरू म तपाईँहरूलाई देखाइरहेको छु। र अहिले चाहिँ मेरो एसिस्टेन्ट मोटु भाइले भिडियो गरिदिइरहेको छ होइन। र मेरो ब्याक क्यामेराको ब्याकमा चाहिँ मोटु भाइ छ, यहाँ हेर्न सक्नुहुन्छ है।
I'm not your assistant, okay?
Let's go sky वकमा। अब हाम्रो भाइको रियाक्सन हेरौँ स्काई वकमा कस्तो हुन्छ। डराउँछ कि डराउँदैन है? डराउँछ?
डराएर त ल सबित सबित एकछिन छोड,
ए
ऊ तल हेर न, ऊ
एकछिन छोड न भाइले।
मलाई त डर लाग्यो।
होइन हेर,
डर लाग्यो my lord प्रभु।
यता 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 कहाँ पछाडि जानु हुँदैन, त्यताबाट निस्किँदैन त, अब यस्तो निस्किनुपर्छ त हामीले घुमेर।
चस्मा लाएर चाहिँ अलिक
ऊ तल हेर न, ऊ तल, ऊ फुलहरू हेर त, ऊ तल मान्छेहरू हेर।
यो यसो त पुरा तात्तिँदो रहेछ नि त कालो ब्ल्याकमा भाइ, त्यो ब्ल्याकमा तात्तिन्छ हो।
डर लाग्यो। अघि त अन्त खतरा हो भन्दै थियो त भाइ त, के भयो अन्त यहाँ त अन्त आएपछि त के भयो भाइ? कस्तो अनुभव भइरहेछ तपाईँलाई?
पुरा स्काईमा हिँड्दै गरेको।
त्यसकै मैले
डर लाग्यो, हार्ट एट्याक आउनु आँट्यो मलाई। म पो भित्र भित्रमा हिँड्ला जस्तो भइसक्यो।
तपाईँलाई पनि डर लाग्यो?
अलिअलि
अबुई। हाम्रो आजको हाफ प्यान्ट लाउने गेस्ट भाइ यहाँ हुनुहुन्छ अर्पण। हिँड्नुहोस् अगाडि सर, अगाडि हिँड्नुहोस् त सर।
सपोर्ट त्यो डरले यो नेचै गऱ्यो यो।
सर हो मोटो सर,
मेरो खुट्टा कापिसक्यो।
डराउनु हुँदैन भाइ, डर के आगे जिते जो। औ हेर्नुहोस् तपाईँहरूलाई मेरो ब्याग कस्तो लाग्यो। यो चाहिँ हाम्रो सबित बुको, तपाईँले गिफ्ट गरेको होइन भाउजूले?
यहाँ पनि एउटा फोटो खिचिदिनु न हौ।
होइन, मेरो गिफ्ट हो यो चाहिँ, मैले गिफ्ट गरेको होइन, मैले पाएको गिफ्ट बिहामा।
आएको फेरि सबित बुलाई गिफ्ट गरिदिनु भएको नि त अन्त होइन।
छिटो न, फोटो खिचिदिनुहोस् न।
खै ग्लास खोल्नु त, आँखामा हुन्छ नि त डर चाहिँ, हेरौँ त।
खै खै
आमामा डर लागेको छैन उसलाई।
छैन रहेछ है डर त, फियरलेस बोय पो रहेछ त।
ल ल ल। र अहिले चाहिँ अब हामी यहाँनिर पेलिङको यो स्काई वकमा घुम्दैछ र हाम्रो भाइ चाहिँ अलिअलि डराउँदैछ, अलिक बेसी चाहिँ त्यही सेकेन्डमा भाउजू। सबित बुढो मलाई चाहिँ डर लागेको छैन, लागेको छैन।
लागेको छैन? होइन, अस्ति त त्यस्तो केही लागेको छैन, आज त कस्तो।
किनभने घरिघरि आउनुपर्छ नि, डर लाग्दैन।
म यहाँनिर आएको 2 टाइम्सहरू मात्रै भयो, डर लाग्दैन मलाई।
मेरो फोटो खिचिदिने? फोटो कि भिडियो?
फोटो यता त थियो जस्तो लाग्यो नि त पहिला। र भर्खरै हामी चाहिँ स्काई वक मजाले घुमिसक्यो र फोटोहरू पनि खिच्यो होइन। र आज चाहिँ मान्छे एकदमै कम्ती रहेछ र किनभने अहिले यो सिजन होइन नि त, र अलिक बाददेखि यो दसैँको टाइमहरूदेखि चाहिँ मजाले सिजन लाग्छ, त्यहाँदेखि चाहिँ एकदमै बेसी टुरिस्टहरू आउने गर्छ यहाँनिर, लोकलहरू पनि आएर भिजिट गर्छ र एकदमै यो स्पिरिचुअल जग्गा छ होइन। तपाईँहरू पनि आएर भिजिट गर्नुहोस् होला, एकदमै सुन्दर पनि छ यहाँनिर। जग्गाहरू पनि घुम्नुहोस् र यहाँनिर बसेर फोटो खिच्नुहरूको लागि एकदमै राम्रो छ। तपाईँले देखिरहनु भएको छ मेरो ब्याकमा कस्तो राम्रो त्यो सिन देखिरहेको छ होइन, र एकदमै राम्रो छ जग्गा, घुम्नुहोस्। र लगभग चाहिँ अहिले हामी यहाँनिर चेरिन्जी पनि घुमिसक्यो र अब चाहिँ हामी सायदै राब्देन्सी जान्छ होला, त्यहाँ राब्देन्सी घुम्नेछौँ होइन। र यदि यो भिडियो लामो भने चाहिँ फेरि म यो भिडियोको अर्को नेक्स्ट पार्ट बनाउने छु, कन्टिन्यू भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। र तपाईँहरूलाई कस्तो लाग्यो यो जग्गा र जो जो घुम्नु भएको छ तपाईँहरूलाई त यादै छ यहाँको भ्यू कस्तो दामी छ भनेर होइन। र तपाईँहरू जो जो आउनु भएको छैन र जो अलरेडी आउनु भएको छ र यो भिडियो हेर्नुहुँदैछ होइन, यो एकदमै यहाँको भ्यू राम्रो छ। यहाँबाट चाहिँ राबुङला पनि देख्छ र यो जग्गामा चाहिँ अब यो क्यामेरामा चाहिँ देख्दैन, तर यहाँ हामीले चाहिँ मजाले देख्न सक्छ। र यो जग्गामा चाहिँ राबुङला छ र जुन चाहिँ यो पाथिङको पहिरो गएको यो भिर यो जग्गामा छ। र यो जग्गामा हामी लगभग घुमिसक्दैछौँ अब चाहिँ। र आजको मौसम एकदमै गरम भइरहेको छ होइन। र अब चाहिँ हामी राब्देन्सी जानेछौँ घुम्नु भनेर चाहिँ हामी प्लान गरेको छ। र हामी राब्देन्सी घुमेर त्यहाँदेखि चाहिँ फेरि रुम नभए चाहिँ हामी फुटबल म्याच पनि हुँदैछ नि त यो गेजिङको क्याउसा ग्राउन्डमा, त्यहाँनिर पनि हेर्न जानु सक्छौँ। किनभने अहिले अब समय अलिक बाँच्यो भने चाहिँ हामी हेर्न जान्छौँ। र तपाईँहरूले अगाडिको भिडियोहरूमा पनि एकदमै राम्रो रेस्पोन्स गरिदिइरहनु भएको छ होइन, एकदमै thank you so much भन्न चाहन्छु। अनि अब भोलि चाहिँ हामी उता घर फर्किन्छ, भोलि घर फर्किन्छ बुबु र म चाहिँ। अन्त भाउजू चाहिँ यतै बस्नुहुन्छ नि त, किनभने भाउजूको यतै देखिहाल्नु भयो पार्लर, उहाँको पार्लर चलाउनु पऱ्यो होइन। अन्त त्यही हो गाइस, अब तपाईँहरूले माया दिइरहनु भएको छ, तपाईँहरूकै सपोर्टले गर्दाखेरि, तपाईँहरूकै मायाले गर्दा एकदमै मलाई भ्लग गर्नु मनपर्छ होइन। र यसरी सपोर्ट गर्नु होला आउने दिनहरूमा पनि, आउने सबै सबै भ्लगहरूमा। र आज जुन चाहिँ हामी यो जग्गामा आयो, यहाँ चाहिँ हामी रुमबाट निक्लेर हामी गेजिङ ट्याक्सी स्ट्यान्ड निक्ल्यो र त्यहाँदेखि चाहिँ पर हेड 70 रुपिस गाडी भाडा रहेछ पेलिङ बजारसम्म। त्यहाँदेखि हामी त्यो ट्याक्सीमा आयो। त्यहाँदेखि फेरि पेलिङदेखि यहाँनिर यो जुन चाहिँ यो चेरिन्जी भएको जग्गामा आउनुको लागि चाहिँ 300 रुपियाँ लाग्दो रहेछ रिजर्भ गऱ्यो भने। र त्यही गाडीलाई हामीले लिएर आयो। अन्त 300 रुपियाँ चाहिँ त्यहाँबाट चाहिँ यहाँ आइपुग्नु चाहिँ 300 रुपियाँ लाग्दो रहेछ। र अब चाहिँ हामी फेरि उँधो चाहिँ सायदै हामी तल पेलिङ बजारसम्म चाहिँ हिँडेर जान्छौँ होला, या त अब कस्तो प्रकारले जान्छौँ तपाईँहरूलाई म देखाउने छु। र एकदमै मजा आयो, आनन्द आयो यहाँ घुमेर होइन। समटाइम यसरी घुम्नु पनि मजा आउँछ नि त। र यहाँ हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ यो जग्गा। र त्यही हो, मलाई चाहिँ यस्तो लाग्छ अब कामहरू मात्रै गरिबसेर अन्त अब घरमा मात्रै बस्दाखेरि होइन, अन्त काम ड्युटी गयो आयो मात्रै गरिबस्दा पनि एकदमै लाइफ कस्तो हुन्छ, मोनोटोनस टाइपको लाइफ हुन्छ। त्यही भएर समटाइम चाहिँ यसरी टाढा जानु परेन नि त, नजिकै घरदेखि नजिकै जग्गाहरू यसो घुम्नु निक्ल्यो भने चाहिँ रिफ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ, अन्त मजा आउँछ क्या। र अब चाहिँ हामी घुमिसक्यो अनि चाहिँ अब हामी फर्केको, बाई बाई। र अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ हिँडेर जाने भएको छौँ पेलिङ बजारसम्ममा। अन्त अघि चाहिँ ट्याक्सी लिएर आएको नि त, र अब चाहिँ यहाँबाट घुम्दै घुम्दै हिँड्दै जाने, रोपवेहरू पनि हेर्दै जाने होइन। र अब हाम्रो गाडी, मेरो गाडी चाहिँ है, मेरो बाइक रिजर्भ। के खाजा खाने
भाइ त धेरै भोक लाग्यो।
भाइलाई? लु बिचरा भोक लाग्दैछ, अब खाजा अलिअलि के के खानु बस। के किन्यो? अमुल। ल हाम्रो यहाँ मोटो भाइलाई भोक लाग्यो हेरेर चाहिँ अहिले हामी पर्खिरहेको छ। भाइ चाहिँ मोमो खाँदैछ, हामी चाहिँ यहाँ हल्का कोल्ड ड्रिङ्क्सहरू खाँदैछ, रेड बुल। भाइले अमुल कुल खायो, भाउजूले फेन्टा खानुभयो। र पेलिङको रोपवे पनि यहाँनिर बनेर रेडी भइसकेछ, तर ओपनिङ चाहिँ भइहालेको छैन, जस्ट अहिले चाहिँ ट्रायलको लागि मात्रै चल्दै रहेछ। र अहिले चाहिँ अब हामी हिँड्दै यहाँबाट पेलिङतर्फ जाँदैछौँ। गाडी आइहाल्यो भने चाहिँ हामी जानेछौँ, किनभने अघि हामी आउँदा पनि ट्याक्सी नै लिएर आएको नि त, त्यो ट्याक्सी फर्किहाल्यो। र हामी राब्देन्सी जाने चाहिँ क्यान्सल भयो। र अब हामी क्यौसा ग्राउन्डमा अहिले अब विश्वकर्माको फुटबल म्याचहरू हुँदैछ, त्यहाँ हेर्नु जाने भनेर चाहिँ सल्लाह गरेको छौँ। र हेर्नुहोस् होला के कसो हुन्छ। अब जान सकिने रहेछ
यहाँ चढेर चाहिँ जाने हामी रोपवेमा।
ल। ल हाम्रो साथी तुलाहाङ पनि आएको थिएछ घुम्नु, फर्क्यो चाहिँ। र तपाईँहरू कसै नयाँ ड्राइभर अथवा नयाँ राइडरहरू यो जग्गामा आउनुहुँदैछ भने चाहिँ एकदमै जोगेर आउनुहोस् होला, किनभने यो चाहिँ एकदमै रोड चाहिँ ठाडो खालको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् यस्तो बेसी उकालो छ यो जग्गा त, झन् एकदमै बेसी उकालो यस्तो भएर गएको छ। र तपाईँहरू एकदमै सेफली तपाईँहरू ड्राइभ गर्नुहोस् अथवा बाइकहरू लिएर आउनुहुँदैछ भने सेफली राइड गर्नुहोस् होइन। र यहाँबाट तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ। र यहाँ तल कलेज चाहिँ कुन चाहिँ हो यो तलको ठुलो, र यहाँबाट कलेजहरू पनि देख्दैछ तल। यो गेजिङ बजार हो यो कि पेलिङ हो? गेजिङ बजार। र यहाँनिर चाहिँ तपाईँले गेजिङ बजार देख्नुहुँदैछ। हजुर, पेलिङ त यहीँ तल हो नि त है। र यस्तो प्रकारको यहाँनिर भ्यू तपाईँले देख्न सक्नुहुन्छ, त्यो दामी भ्यू,
मलाई खिच्यो कि भ्यू खिच्यो।
तपाईँको पछाडिको भ्यू। र अहिले चाहिँ हामी यहाँनिर एकछिन बस्यो र यहाँको भ्यूहरू मजाले हेऱ्यो होइन। एकदमै मजा आउँदो रहेछ यो जग्गामा बसेर भ्यूहरू हेर्नुको लागि, किनभने यहाँनिरबाट पुरा तलको गेजिङ बजार भयो, क्यौसा ग्राउन्ड भयो, यहाँ तल कलेजहरू भयो, सबै देख्दो रहेछ। र यहाँनिर अगाडि रोपवेहरू पनि सबै देख्दो रहेछ होइन। ला बट्टै खानु थाल्यो उसले। भाइ बट्टा त नखाउ न, बट्टा नखाउ, बट्टा खानु हुँदैन, भोक पुरा लाग्यो। ल बिर्को खाइरहेछ भाइ, यो बोकिरहेको जतो चाहिँ जसले खायो त्यसले बोक्नुपर्छ। अब उसले अहिले पाएन, अब नेक्स्ट टाइममा चाहिँ बोकेन भने चाहिँ पाएनै, बोक अहिले खाने छ भने चाहिँ फ्याँक्नु भएन है, डस्टबिनमा हाल्नुपर्छ। ऊ यहाँ ऊ तल डस्टबिन छ, ऊ यहाँ टिनको देख्यौ, त्यहाँ हाल्नुपर्छ। परेवाको जोडी जस्तै। खाइदेऊ।
सधैँ सधैँ आइरहन्छ।
गाडी आयो भाइ, छिटो यता।
होइन, हामी पहिला हिँडेको नि, हामी नि पहिला नि उयो जान्थ्यो, रानी ढुङ्गा जान्थ्यो, यो बाटो हिँडेको सानोमा।
ल हामी चाहिँ सर्टकट हिँड्यो अब चाहिँ। आउनुहोस् आउनुहोस् सबैजना, सर्टकट बाटो। हामीले चाहिँ 300 रुपियाँ बचाएको छ है गाइस, अरू केही होइन। 300 रुपियाँको चाहिँ खाजा खानुपर्छ,
300 रुपियाँ के भएको अरे?
बचेको छ।
उता नफर्किजाउँ है,
उँधो
कुन चाहिँ हो बाटो?
टोयलेटहरू छैन होला नि।
हराउँछ हराउँछ, सापहरू हुन्छ नि।
सिङ्गर, हाम्रो सिङ्गर भाइ चाहिँ यस्तो खतरा छ कि
हेर जङ्गलमा पनि पुरा गाउँदै हिँड्दैछ।
ठिक हो, भयो नि त।
हाम्रो भाइ एकदमै एक्टिभ रहेछ हौ, क्लास 5 पढ्दैछ भनेपछि लगभग तिमी 10-11 वर्ष होला हो? कति?
म 11।
11 वर्ष हो।
हिजोदेखि 11 लाग्यो होला।
हजुर,
अँ, हिजोदेखि 11 वर्ष लागेको भाइ यस्तो एक्टिभ छ, गीत पनि गाइहाल्छ, हँसाइ पनि हालिहाल्छ होइन।
त्यहाँदेखि 12 हामी।
आज घुम्नु आएको भरिमा सबसे इन्ट्रेस्टिङ पार्ट चाहिँ हो नि त भाइ, यसरी हिँड्नु पाउनु भनेको चाहिँ नि तिम्रो यो जिउ चाहिँ जिरो फिगर हुनु हो नि त। हेर त मोटाएर कस्तो भइरहेको रहेछ, थाक्यो? अभी सिन कुछ ऐसा है मेरा दोस्त का। बिचरा हाम्रो भाइ चाहिँ थाकेछ है, हेर्नुहोस् थाकेर चाहिँ यस्तो है भाइको फ्याटहरू त्यो भुँडीको लाम्टोहरू सबै घट्छ नि भाइ। र यहाँनिर चाहिँ फुटबल प्र्याक्टिस हुँदो रहेछ। र अब चाहिँ हामी पेलिङ बजार आइपुग्यो र माथिदेखि हामी यहाँसम्म नै हिँडेर आइपुग्यो। र भाइलाई चाहिँ अलिक बेसी थाक्यो र हामीलाई त त्यस्तो केही भएन। अन्त अब चाहिँ हामी फेरि यहाँबाट अब गेजिङतर्फ जानेछौँ। र अहिले चाहिँ हामी यहाँनिर टर्नमा लागिरहेको रहेछ ट्याक्सी र हामी यहाँनिर चढिसकेको छौँ। र यो चाहिँ हो राब्देन्सी। राब्देन्सीको चाहिँ तपाईँहरूलाई म बाहिरबाट एक झलक गेट मात्रै देखाइदिनु पऱ्यो। र हामी चाहिँ आज चाहिँ यहाँनिर निक्लिन भ्याएन, नेक्स्ट टाइम हामी निक्लिनेछौँ। बाई बाई राब्देन्सी। ल अब चाहिँ हामी यहाँ गेजिङ बजार आइपुग्यो। अब चाहिँ खाजा खान आँटिरहेछ। र अहिले चाहिँ हामी सबैजनाले आफ्नो आफ्नो यहाँनिर अर्डर दिइसकेका छौँ। र हाम्रो भाइले चाहिँ खान्छ अरे, उसले चाहिँ
मैले चाहिँ egg and cheese roll, paneer roll, त्यहाँदेखि cheese dosa roll, cheese butter cheese dosa, त्यहाँदेखि समोसा। मलाई उयो कोका कोला चाहिँ भन्दा के हुन्छ होला नि? रेड बुल पो हुन्छ र। मलाई पनि किनिदिनुहोस् न एउटा, मलाई पनि क्यानको एउटा।
उता माथि हिँडेर घटेको केही न केही भयो, यहाँ आएर अन्त भक्कु खाँदो रहेछ,
भोक लाग्यो नि, त्यहाँ स्काई वाक उयो उपर के
खतरा हो।
मग दिनुहोस् न, मगमा पो खानुपर्छ।
चियर्स, जय हो जय हो। र अहिले चाहिँ भने हामी खाजाहरू मजाले खाएर निक्ल्यो होइन। र हाम्रो आजको यहाँनिर हेर्नुहोस् न भाइ चाहिँ यस्तो सिचुएसन भइरहेछ, बेसी अगाएर चाहिँ। भाइ यहाँ हेर, तिम्रो अगाएको सिचुएसन हेरौँ कस्तो भइरहेछ। यहाँ हेर, ए हालत यस्तो भइरहेछ। यो चाहिँ बेसी भाइले खाएर भुँडी अगायो, मुखै उसको अगाएकै छैन रहेछ। अन्त उसले आधी त उसले फेले नि, पनिर रोल चाहिँ उसले फेले,
पनिर होइन, egg and cheese roll.
Egg and cheese roll चाहिँ उसले फेले आधी चाहिँ बेसी भएर। र अब चाहिँ हामी रुम जानेछौँ। र हाम्रो क्यौसा ग्राउन्ड फुटबल हेर्न जाने पनि क्यान्सल भयो, किनभने एकदमै नभ्याउने अवस्था भएर। भाइको सिचुएसन तिम्रो मम्मीले हेर्दै रहेछ भाइ।
Mummy, sky walk देख्यो नयाँ।
र अब चाहिँ हामी यहाँनिर सब्जी मन्डीमा एक दुईवटा सब्जीहरू किन्न आइरहेछ। यहाँनिर सैदुले आलु छान्नु हुँदैछ। र यहाँनिर बटम मसरुम, र यो बटम मसरुम पनि लाने एक प्याकेट, यो चाहिँ मेरो लागि। ओ मोटो भाइ, हाम्रो मोटो भाइले चाहिँ यो फेभिकल किन्नु लागि चाहिँ यति बेसी घुमायो कि आज गेजिङ बजार डल्लै हरेक दोकानमा। खासमा चाहिँ अब यो त स्टेसनरीमा पाउने चिज हो नि त होइन, तर आज एक साइड बन्द रहेछ नि त बजार। उसले चाहिँ मलाई झन्डै दबाई दोकानतिर पनि सोध्न लाग्यो होइन, फाइनल्ली लास्टमा पायो है।
ए त्यो नि उयोमा पायो। अनि यस्तो खालको एकै तालमा पाउने थिएछ नि त्यहाँनिर। हामी त्यहाँसम्म गयो
तिमी हो त अन्त घुमाउने गेजिङको अन्त राजा तिमी हो, म त अन्त कहाँ गेजिङको होइन, मलाई याद छैन
जाने एक्सर्साइज गर्नु ऊ तल हो,
कहाँ। त्यहाँ एक्सर्साइज गऱ्यो तिमी भक्कु खाइहाल्छ अन्त केही न केही घट्दैन नि अन्त।
जाउँ न।
त्यहाँ एक्सर्साइज गरेको नगरेको के। यो दुइटा फेभिकल किन्नु लागि चाहिँ तिमीले आधी घन्टा घुमायो होला भाइ, फोक्टेमा घुमायो हो कि न? ल भन,
हो नि,
त्यसको बदलीमा के गर्ने? म लान्छु ल दुइटा, म लान्छु नि।
मम्मीबाट खालि गाली गाली खाइ खाइ लिएर आएको मैले।
ल के भयो भाइ?
अर्बनको त
हो भाइ, भाइलाई चाहिँ टोइलेट आएर यहाँनिर हेर्नुहोस् अब कुद्दैछ, रुम पुग्नु आँटिरहेछ होइन, त्यही भएर चाहिँ ऊ कुद्दै जाँदैछ। भाइ चुनलाई बाटोमै स्कुल। हेलो हेलो भनिदेऊ,
Hello. Hello.
अलिक अगाडि आएर भनिदेऊ।
Hello.
Hello, के हो नाम भाइको? हजुर, स्कुल छुट्टी भयो? स्कुल गएर आएछ, ऊ चाहिँ गुड गर्ल रहेछ है। है बिचरा हाम्रो भदैनी त यहाँ पो रहेछ त, काम गर्दै रहेछ हेर।
ऊ त ल।